आजको थर्ड 18को न्यू स्ट्रेटेजी आर्मी म तपाईहरुलाई देखाउँदैछु। त्यो आर्मीले कतिको काम गर्छ हजुरहरू आफै एकचोटि ट्राई गर्नुहोला। फर्स्ट रिप्ले म देखाउँछु, हेर्नुहोस्। सुपर आर्चर, यो एट्याक कसैले नै गरेको मैले अहिलेसम्म देखेको छैन, तर मैले ट्राई गरेँ, तर एकदम राम्रो छ यो एट्याक। 20 सुपर आर्चर, 5 हेलर, यति भएपछि अनि 15वटा टोटेम हालेपछि ल हेर्नु कस्तो हान्छ यसले। यो एट्याक अहिलेसम्म मैले लेजेन्डमा होस्, एट्याकमा हो, के अरे वारमा होस्, सिडब्लुएलमा होस्, कसैले नि मैले यो आर्मी युज गरेको देखाएको छैन। तर एकदम बेस्ट आर्मी हो यो थर्ड 18को लागि। यो सिधैपछि म तपाईँहरूलाई अर्को रिप्लाई पनि देखाउँछु। यसमा केही गर्नु पर्दैन, सुपर आर्चर र सुपर आर्चर ब्लिम छोड्ने, त्यसपछि हेलर दिने, त्यसपछि यसको काम भनेको टोटेम, जहाँ बेसी आर्मी डिफेन्स बेसी छ त्यहाँ टोटेमलाई छोडिदिएपछि काम पुग्यो। ल हेर्नु त कस्तो हान्छ यसले। सुपर आर्चरको पावर नै डेन्जर। यो एट्याक हेरिसकेपछि यो आर्मी तपाईँहरूलाई कस्तो लाग्छ एकचोटि ट्राई गर्नुहोला, त्यसपछि रिप्लाई सेयर कमेन्ट गर्नुहोला। मलाई चाहिँ एकदम ठिक लाग्यो हो यो आर्मी। म अर्को रिप्लाई देखाउन गइरहेको छु। सेकेन्ड रिप्लाई हेर्नु होला। केही गर्नै पर्दैन, सिम्पल सुपर आर्चर छोड्ने, हेलर दिने, त्यसपछि ब्लिम पछाडिबाट छोड्ने, त्यसपछि हिरोहरू वार्डेन, किङ, क्विन, आरसी सब एक साइडमा छोडिदिने, टोटेम ठाउँ ठाउँमा दिने, त्यति भए चाहिँ भयो। यहाँ त सुपर आर्चरको पावर हेर्नु त, आम्मा, कति टाढा टाढाको डिफेन्सलाई एकैचोटिमा उडाइन्छ। यसमा ध्यान दिनुपर्ने भनेको चाहिँ यो रेभनेस टावरलाई हो। रेभनेस टावरलाई चाहिँ आरसीले उड्ने हिसाबले त्यही साइडबाट आरसी छोड्नुपर्छ, जहाँ रेभनेस छ त्यही साइडबाट आरसी छोड्ने। सक्यो, उड्यो बेस। यो आर्मीको मेन रोल भनेको चाहिँ टोटेम नै हो।
जुन जुन ठाउँमा बेसी डिफेन्स छ त्यो ठाउँमा टोटेम छोडिदिने। टोटेम छोडेपछि त्यो डिफेन्स त्यत्तिकै कन्फ्युज भएर त्यही टोटेमलाई हानेर बस्छ। सुपर आर्चरले सब काम भ्याउँछ। यो एट्याक तपाईहरुलाई कस्तो लाग्यो? यो एट्याक रिप्ले हेरिसकेपछि एकचोटि तपाईहरु नि ट्राई गर्नुहोला। ट्राई गरिसकेपछि कस्तो लाग्छ तपाईलाई यो आर्मी, त्यसपछि कमेन्ट गर्नुहोला। Thank you.